के हिमालयन डिस्टिलरी लिमिटेड अब फाइनली ब्रेकआउटको तयारीमा छ वा यो केवल एक टेम्पोररी बाउन्स हो जसले फेरि डाउनसाइड देखाउन सक्छ? आजको यो डिटेल टेक्निकल एनालाइसिसमा हामी एचडिएल को चार्टलाई डिप डाइभ गरेर नेक्स्ट मुभ के हुन सक्छ भन्ने कुरा क्लियर गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। म स्टक एनालाइसिस लिएर आएको छु। हाम्रा एक दर्शकले एचडिएल को भिडियो अनुरोध गरेको हुनाले आजको आनन्द इन्साइट्समा हामी हिमालयन डिस्टिलरी लिमिटेड एचडिएल को दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछौँ। सुरु गरौँ चार्ट ओभरभ्यूबाट। यदि हामी एचडिएल को डेली चार्ट हेर्छौँ भने मार्केट लामो समयदेखि डाउन ट्रेन्ड पछि अहिले साइडवेज कन्सोलिडेसन फेजमा रहेको देखिन्छ। प्राइस अहिले करिब 1180 को आसपासमा ट्रेड गरिरहेको छ, जुन एकदमै क्रुसियल डिसिजन जोन हो। यहाँबाट बजार आइदर ब्रेकआउट गर्न सक्छ वा फेरि रिजेक्सन खाएर तल जान सक्छ। हामी अब मुभिङ एभरेज एनालाइसिस हेरौँ। अब इएमए हरूलाई हेरौँ। इएमए 9, इएमए 21 र इएमए 48 सबै प्राइसको नजिकै छन्। पोजिटिभ कुरा के छ भने इएमए 9 इएमए 21 भन्दा माथि छ र इएमए 21 इएमए 48 भन्दा माथि छ, जसले सर्ट टर्म बुलिस संकेत दिन्छ। तर यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यी इएमए हरू बीचको ग्याप धेरै कम छ, जसले मोमेन्टम अझै स्ट्रङ नभएको संकेत गर्छ। भोल्युम एनालाइसिस पनि हेरौँ। रिसेन्ट प्राइस मुभमा हामीले भोल्युम स्पाइक देख्यौँ, जसले बाइङ इन्ट्रेस्ट आएको संकेत गर्छ। तर अहिले भोल्युम फेरि घट्दै गएको छ, जसको मतलब बायर्सले फलो थ्रु देखाएका छैनन्। यसले के देखाउँछ भने मार्केटमा कन्फिडेन्स अझै फुल्ली बिल्ड भएको छैन। आरएसआई एनालाइसिस हेरौँ। आरएसआई अहिले करिब 53 को आसपासमा छ, जुन न्युट्रल जोन हो। यसको मतलब मार्केट ओभरबोट पनि छैन, ओभरसोल्ड पनि छैन, अर्थात् अपसाइडको लागि स्पेस छ, तर स्ट्रङ मोमेन्टम भने देखिएको छैन। अब पालो म्याक्डी एनालाइसिसको। म्याक्डीमा बुलिस क्रसओभर भइसकेको छ। म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि छ, तर हिस्टोग्राम घट्दै गएको छ, जसले मोमेन्टम स्लो हुँदै गएको देखाउँछ। यसले के संकेत गर्छ भने इनिसियल बुलिस मुभ आएको छ, तर स्ट्रेन्थ कमजोर हुँदैछ। हामी अब ओबिबी एनालाइसिस पनि हेरौँ। ओबिबीलाई हेर्दा यो साइडवेज टु स्लाइटली डाउनवर्ड ट्रेन्डमा छ। यसको मतलब मार्केटमा स्ट्रङ एकुमुलेसन भएको देखिँदैन। बायर्स अझै एग्रेसिभ भएर इन्ट्री गरेको अवस्था छैन। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा की लेभल्स। सपोर्ट साइडमा पहिलो स्ट्रङ सपोर्ट 1165 देखि 1170 को जोनमा छ। यदि यो ब्रेक भयो भने अर्को मेजर सपोर्ट 1100 देखि 1120 मा छ। रेजिस्टेन्स साइडमा इमिडिएट रेजिस्टेन्स 1200 देखि 1220 को जोनमा छ र स्ट्रङ ब्रेकआउट लेभल भनेको 1280 देखि 1300 हो। हामी अब प्रोबेबल सिनेरियोज हेरौँ। अब के हुन सक्छ? बुलिस सिनेरियो, यदि प्राइस 1220 माथि कन्भिन्सिङली ब्रेक गरेर सस्टेन भयो भने त्यसपछि मार्केट 1280 देखि 1300 सम्म जान सक्छ। यो अवस्थामा ट्रेन्ड रिभर्सल कन्फर्म हुन सुरु हुनेछ। बेरिस सिनेरियोको कुरा गरौँ। यदि प्राइस 1165 तल ब्रेकडाउन भयो भने मार्केट फेरि 1100 देखि 1120 तिर जान सक्छ। यो अवस्थामा डाउन ट्रेन्ड कन्टिन्युएसन देखिन्छ। साइडवेज सिनेरियोको पनि कुरा गरौँ र यदि प्राइस 1165 देखि 1220 बीचमै घुमिरह्यो भने मार्केट केही समय रेन्ज बाउन्ड नै रहन सक्छ, जहाँ क्लियर डाइरेक्सन नआउँदासम्म पेसेन्स जरुरी हुन्छ। स्ट्राटेजी इन्साइट्स अथवा भनौँ ट्रेडिङ प्लान। एग्रेसिभ ट्रेडर्सका लागि 1220 ब्रेकआउटमा इन्ट्री लिन सकिन्छ। टार्गेट 1280 प्लस राख्न सकिन्छ र स्टप लस 1170 तल। कन्जर्भेटिभ ट्रेडर्सका लागि क्लियर ब्रेकआउट र भोल्युम कन्फर्मेसन पर्खनु सबैभन्दा सुरक्षित हुन्छ। अहिले मार्केट इन्डिसिजन फेजमा छ, त्यसैले फल्स ब्रेकआउटको रिस्क हाई छ। फाइनल कन्क्लुजन, ओभरअल हेर्दा एचडिएल अहिले एकदमै महत्त्वपूर्ण टर्निङ पोइन्टमा छ। बुलिस संकेतहरू देखिन थालेका छन्, तर स्ट्रङ कन्फर्मेसन अझै आएको छैन। त्यसैले बिना कन्फर्मेसन ठुलो रिस्क लिनुभन्दा स्मार्ट भएर वेट गर्नु नै बेस्ट स्ट्राटेजी हुन सक्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।